अर्धविवाहित हो भनेर भनेको थिएँ होइन। हजुर,
खास किन हो त जनता जान्न चाहन्छ?
जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि अर्धविवाहित भनेपछि उहाँहरू जनताहरू अहिले धेरै बाटो हुनुहुन्छ, यो यस्तै चेपोमा पराएर छ भनेर बुझ्नुहुन्छ उहाँले।
बिचमा पर्यो।
हो त नि, केटी त के हो के हो देख्ने हुँदैन, भुक्लु भुलु ढलिहाल्छ मलाई देखेर।
ओहो,
अस्ति दुईजना ढल्यो, पानी छम्काएर उठेर के भन्ना नि किन ढलेको भनेको, तपाईँको जिउ बनाएर ढलेको भन्छ त गाँठे।
होला होला होला, हजुरबाउले धेरै नुहाउनुहुन्न क्या, मेरो हजुरबा अलिकति फोहोरी नै हुनुहुन्छ।
ओहो, फेरि यहाँ फोन आयो गाँठे, मेरो दुइटै बुढीको फोन आयो जस्तो छ।
फोन आयो, उठाउनु हो कि क्या हो हजुरबा? कसको आएछ?
भए पनि एउटा अब हामी चाहिँ अब के एउटा पुरुष भएको नाताले नेचुरल्ली अलिकति पर स्त्रीसँग चाहिँ के भन्छ इन्ट्रेस्ट हुनु स्वाभाविकै हो।
इन्ट्रेस्ट हुनु स्वाभाविकै हो,
पेट हेर्दा ठुलो नभए पनि यो चाहिँ के भन्छ एउटा छ नि कथा,
कहिले नभरिने खाल्टो।
जति गयो नि पचाएको छ पचाएको छ, हाँग्राले पाङ्रा निलेको छ त के।
नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला हजुरको अनलाइन टिभी हेरिरहनु भएको छ, म शशित उपस्थित भएको छु र हाम्रो हाइलाइट्सहरूबाट यहाँले थाहा पाइसक्नु भएको छ। आज एकदमै धमाकेदार रमाइलो कुराकानी हुन्छ, हाँस्छौँ हँसाउँछौँ, मुड फ्रेस बनाउँछौँ। म शशित उपस्थित भएको छु भने यति बेला मेरो साइडमा चाहिँ हजुरबा भन्छु म, तर एकदमै हजुरबा पनि यङ हजुरबा हुनुहुन्छ क्या। अहिलेको जमानामा कति हँसाउनुहुन्छ उहाँले होइन। मेरी बासै हेर्नु भएको छ भने तपाईँले उहाँलाई चिन्नु नै हुन्छ। म उहाँको परिचय बिस्तारै दिँदै जानेछु। सबैभन्दा पहिला चाहिँ म मेरो हजुरबालाई welcome गर्छु, त्यसपछि कुराकानी गर्छौँ। हजुरबा एकदम धेरै स्वागत छ हजुरलाई।
हुरहुर धन्यवाद छ नानी।
म तपाईँको नाति हो।
हजुर हजुर हो नि।
हो है?
अनि यो के हो त, यो कालो कालो डोलो लिएर आएको छ, के हो यो, खानेकुरो हो के हो?
के हो के होला यो? चक्लेट हो कि क्या हो?
खोइ नि त यति लामो छ, यति लामो चक्लेट त अहिलेसम्म देखेको थिएन।
आज के हो हजुरबा त पुरा यो नाति जस्तै झिल्के भएर आउनु भएको छ त, लेदरको ज्याकेट लाएर। के हो हजुरबा यस्तो कालो कपाल, कपाल पनि कालो हाल्नु भएछ कपालमा?
हुरहुर के छ भन्दाखेरि अब हिजो आज अलिकति अब यो पुस गएर अब माघ आउँदैछ होइन, त्यही भएर जुङ्गा सुङ्गा फालेर चट्ट चाहिँ लेदरको ज्याकेट लाएर यसो तरुनीतिर हल्का टार्गेट त्यता हो।
बुढेसकालमा नि के को तरुनी हो हजुरबा यस्तो हो?
अब तपाईँको जस्तो बानी छैन, म त तरुनी हेर्ने हो, तपाईँ चाहिँ अर्काको बुढी मात्रै हेर्ने हो क्या हो?
ए भनेपछि हजुरबालाई तरुनीको रोग लागेछ
हजुर हो त नि, हो त नि।
है? हजुरबाले आज कति हँसाउने हो त्यो हामीलाई थाहा भइहाल्छ दर्शकवृन्द होइन, हामीलाई हेर्दै गर्नु होला अन्तिमसम्म। उहाँको वास्तविक नाम भनेको दिलीप तामाङ हुनुहुन्छ, जो चाहिँ मेरी बासामा तपाईँले हुरुर क्यारेक्टर हेर्नुभएको छ, पक्कै पनि थाहा छ। तपाईँले मेरी बासा हेर्नुहुन्छ, माया गर्नुहुन्छ। मेरी बासाको हुरुर हाम्रो जो हुनुहुन्छ उहाँ नै हो दिलीप तामाङजी। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, धन्यवाद
मैले हजुरबा भन्दाखेरि त छक्क पर्नुभयो होला दर्शकहरू है, होइन यति यङ मान्छेलाई कसरी हजुरबा भन्यो भनेर।
हजुर। त्यति छक्क पर्नु भएन होला, किनभने क्यारेक्टर उहाँले हेर्नु भएको छ भनेदेखि त्यो अनुसार चित्त बुझाउनु भयो होला।
के छ त हुरहुरले कतिको कब्जा जमाइरहेको छ, के छ पछिल्लो समयमा
अब मेला महोत्सव पनि अब बोलाइरहनु भएको छ यता र उति, अब यताउति जाँदै आउँदै होइन, जे होस् हुरहुरले अहिले अलिकति दर्शक पाएको छ।
पाएको छ? मेरी बासेबाट पनि दर्शकको मन जितिरहनु भएको छ है।
हजुर त्यति चाहिँ खुसी। हजुर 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 हजुर
सोच्नु भएको थियो यति धेरै माया पाउँछु, दर्शकले एउटा भनौँ न क्याच हुने नाम छ यो, एउटा ट्याग दिनुहुन्छ भनेर त्यस्तो परिकल्पना त्यस्तो केही दिमागमा सोच्नु भएको थियो पहिला?
त्यस्तो अब सोचाइ त भइ नै हाल्छ होइन। अब यो ठाउँमा पुगिसकेपछि म यतिसम्म पुग्छु होला अथवा यो हुन्छ होला भन्ने चाहिँ थियो। जे होस् अब अझै त्यो टार्गेट अझै म पुगेको छैन जस्तो लाग्छ।
त्यो क्यारेक्टर चाहिँ हुरुर क्यारेक्टर चाहिँ तपाईँले आफै निकाल्नु भएको, त्यो भनौँ न टिमले नै दिनुभन्दा पनि तपाईँ आफैले उत्पादन गर्नुभएको?
हजुर हजुर, म यो सिरियलमा गर्नुभन्दा पहिला मेरो ल्याप्चे भन्ने सिरियल आउँथ्यो, त्यो मैले गरेको थिएँ एनटी प्लसबाट, अनि त्यसमै थियो क्यारेक्टर। त्यसपछि हामीले त्यो बन्द भइसकेपछि यतातिर गरेँ मैले।
ए एकदम राम्रो। हाम्रो दर्शकलाई स्मरण रहोस्, उहाँ चाहिँ अलिकति अगाडिदेखि नै कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन। जस्तो मेरी बासेमा मात्र भनौँ न तपाईँलाई एक प्रकारको क्याच भइरहेछ होइन।
हजुर हजुर,
कति सालदेखि तपाईँ आबद्ध हुनुहुन्छ अनि पहिला के केमा गर्नुभएको थियो त्यो पनि हाम्रो दर्शकलाई थोरै बताइदिनु न।
म कति सालदेखि आबद्ध भन्दा पनि म अब कलेज पढ्दै यता पनि गर्दै गरेँ। अब त्यतिखेर चाहिँ अब धेरै टाइम कलेजलाई दिनुपर्ने थियो। तपाईँको 66 सालमा म काठमाडौँ आएको, त्यसपछि 5 वर्ष ब्याचलर पढ्नमै लगाएँ होइन, ब्याचलरसम्म। अनि त्यसपछि चाहिँ पूर्ण रूपमै लागिरहेको छु भनेपछि अब त्यही अनुसार हिसाब गर्दा हुन्छ मोटामोटी।
हिसाब किताब कुरा उयो बुझे भएको मोटामोटी हिसाब होइन।
हजुर हजुर
अनि तपाईँले पहिला प्रहरीको जुन नेपाल टेलिभिजनबाट आउँथ्यो होइन कार्यक्रम, त्यसमा पनि गर्नुभएको थियो।
हजुर हजुर हजुर, अपराधीहरूको भूमिकामा म त त्यहाँ गर्थेँ होइन, प्रहरी अनुरोधमा। अनि त्यसपछि किसान भन्ने नेपाल टेलिभिजनबाटै आउँथ्यो, त्यो पनि चाहिँ त्यो कृषि सम्बन्धी सिरियल हो। त्यस्तै हुँदै अब फिल्म पनि गरेको छु एक दुईवटा, अनि सिरियल त्यस्तै।
भनेपछि पहिलादेखि नै तपाईँ भनौँ न स्टेप बाई स्टेप एक प्रकारको स्ट्रगल गरेर बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ, बढिरहनु भएको छ है।
हजुर हजुर, हो सत्य कुरा।
के रहेछ त समग्रमा कलाकारिता क्षेत्रमा रुमलिरहँदाखेरि के बुझ्नु भएको छ? मैले अझ सुनेको तपाईँको फुल टाइम नै साइटमा कुनै जब नगरिकन कलाकारितालाई नै भनौँ न जति सक्नुहुन्छ दिइरहनु भएको छ। के छ पेट पाल्न गाह्रो साह्रो के हुँदो रहेछ?
अब त्यस्तै हो, कहिले गाह्रो हुन्छ कहिले सजिलै हुन्छ होइन।
कहिले साह्रो हुन्छ?
हजुर, कहिले साह्रो हुन्छ, अहिले धेरै खाएको बेलामा साह्रो हुन्छ, अहिले खान नपाएको बेलामा कोमल हुन्छ, त्यस्तै छ।
कतिको खाना हुन्छ? खाना चाहिँ कतिको खाना हुन्छ? पेट हेर्दा त ठुलो छैन,
पेट हेर्दा ठुलो नभए पनि यो चाहिँ ऊ के भन्छ एउटा छ नि कथा,
कहिले नभरिने खाल्टो।
जति गयो नि पचाएको छ पचाएको छ, हाँग्राले पाङ्रा निलेको छ त के।
ओके, हजुरबा हजुरआमा कता हुनुहुन्छ?
हजुर, ए रोनाल्डो होइन, कस्तो खालको प्रश्न सोधेको हो? मैले त बिहे नै गरेको छैन गाँठे, कहाँको हजुरआमा?
पहिले तिनवटा थियो अरे नि त तपाईँको,
दुईटा हो नि, कहाँ तिनवटा हो नि?
कहाँ हाल्नुभयो दुईटी हजुरआमालाई? मेरो हजुरआमालाई कहाँ पुऱ्याउनु भयो तपाईँले?
दुईटी कस्तो थियो भन्दाखेरि अब खासमा मेरो घर चाहिँ युके हो होइन, दुइटै युकेतिरै छ क्या।
ओहो, तपाईँ युकेबाट आउनु भएको?
हजुर हो त नि,
हेर्दाखेरि त होइन जस्तो लाग्यो हजुरबा।
हो भने युके भनेको उदयपुर कटारी हो क्या।
बुढेसकालमा नै हजुरबाको दिमाग त तेजिलो चल्दो रहेछ त।
खतरा चल्छ नि मेरो त नि।
आमामा, यस्तै दिमागले होला तरुनी पट्याउने।
हो त नि, केटी त के हो के हो, देख्ने हुँदैन, भुक्लुक भुलुक ढलिहाल्छ मलाई देखेर।
ओहो,
अस्ति दुईजना ढल्यो, पानी छम्काएर उठेर के भन्ना नि किन ढलेको भनेको, तपाईँको जिउ बनाएर ढलेको भन्छ त गाँठे।
होला होला होला, हजुरबाउले धेरै नुहाउनु हुन्न क्या, मेरो हजुरबा अलिकति फोहोरी नै हुनुहुन्छ।
ओहो, फेरि यहाँ फोन आयो गाँठे, मेरो दुइटै बुढीको फोन आयो जस्तो छ।
फोन आयो, उठाउनु हो कि क्या हो हजुरबा? कसको आएछ?
ल
बुढीकै फोन हो कि क्या हो?
यो मेरो दुइटै बुढीको फोन आएछ।
एउटा बुढीसँग बोल्दा अर्को बुढी रिसौला, अर्को बुढीसँग बोल्दा अर्को रिसौला होइन? अनि कसरी मिलाउनु भएको छ त?
यो म म्यानेजमेन्टको विद्यार्थी भएको कारणले गर्दाखेरि होइन, म एकदम म्यानेजमेन्ट गर्छु त्यो चाहिँ।
म्यानेजमेन्ट गरेर राख्नुहुन्छ।
हजुर हजुर,
भनेपछि तपाईँको युके उदयपुर कटारी जाने आउने भइरहन्छ।
भइरहन्छ मेरो त। नाइट बसमा चढ्यो, धार्केमा झऱ्यो, खाजा ल्याप कि ल्याप खायो, फेरि हिँड्यो।
ए रोनाल्डो, यस्तै पाराले होइन तपाईँ रियलमा पनि अब हाम्रो दिलीपजी यति ह्यान्डसम हुनुहुन्छ होइन, के छ त केटी पट्याउने त्यो चक्कर चाहिँ नि के छ त?
हजुर, अब
कतिको पट्याउनुहुन्छ, कतिको भला आदमी स्वभावको केटा हो त तपाईँ? हुँदै होइन होला, मलाई जहाँसम्म लाग्छ। जो मान्छे हेर्दा अलिकति सोझो देख्छ अरे होइन, त्यो भित्रभित्र झन् खप्पिस हुन्छ भन्ने छ क्या, के हो खास?
हजुर, आमा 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 यो त कडै
मनकै कुरा भनिदिनु भयो रोनाल्डो हो कि क्या हो?
कडै प्रश्न आयो होइन। त्यति साह्रो खराब त होइन, भए पनि एउटा अब हामी चाहिँ अब के एउटा पुरुष भएको नाताले नेचुरल्ली अलिकति पर स्त्रीसँग चाहिँ के भन्छ इन्ट्रेस्ट हुनु स्वाभाविकै हो।
बताइदिनु। इन्ट्रेस्ट हुनु स्वाभाविकै हो, केटा पुरुषहरूको स्वभावै हो होइन।
हजुर,
तपाईँ विवाहित कि अविवाहित?
म अर्धविवाहित हो।
ए रोनाल्डो, हजुरबाउले त आज मलाई हँसारै मार्ने भए। हाम्रो हेर्ने दर्शकलाई कति हाँस उठिरहेको होला होइन?
हजुर
सुरुमा त एकदम भला आदमी सोझो हुनुभएको थियो क्या तपाईँ, के हो यो क्यारेक्टरमा डुब्दै गएपछि देउतै आउँछ कि क्या हजुरबाउलाई?
हजुर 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 हजुर, मलाई चाहिँ के हुन्छ भन्दाखेरि रोनाल्डो बाबु, अब तिमी अब नाकमुनि यो कपाल बोकेर, ए कपाल हो कि जुङ्गा यो,
जुङ्गा हो जुङ्गा, कपाल त यहाँ हुन्छ नि हजुरबाउ, चस्मा लाउनु चस्मा।
ए नाकमुनि नि कपाल रहेछ, नाकमुनि कपाल बोकेर के बुझ्नु पर्यो भन्दाखेरि प्रश्न चाहिँ के गरेर साँच्ची
आजको प्रश्न नि केटीमै अडिरहेछ होइन, विवाहित अविवाहित अर्धविवाहित।
ए हजुर, म अर्धविवाहित हो भनेर भनेको थिएँ होइन। हजुर,
खास किन हो त जनता जान्न चाहन्छ?
जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि अर्धविवाहित भनेपछि उहाँहरू जनताहरू अहिले धेरै बाटो हुनुहुन्छ, यो यस्तै चेपोमा पराएर छ भनेर बुझ्नुहुन्छ उहाँले।
बिचमा पर्यो। ओके, एकदम रमाइलो कुराकानी भइरहेको छ आज। हुरहुर जसको चाहिँ प्यारो हामी सबैजनाको हजुरबा होइन, हुरहुर हजुरबा जो चाहिँ मेरी बासामा यहाँले रुचाउनु भएको क्यारेक्टर दिलीपजीसँग कुराकानी भइरहेको छ। अरू के छ, के हुँदैछ तपाईँको मेरी बासे बाहेक अरू केमा आबद्ध हुने के छ तपाईँको, के आउँदैछ?
मेरो चाहिँ अब हुन त म आफैले पनि अब के गर्नुपर्छ भनेर एउटा सोच चाहिँ बनाइरहेको छु, त्यस्तो त अब केही आएको छैन। अब 20 त भन्नाले चाहिँ अब त्यही हो, मेला महोत्सवमा म धेरै त जाँदिनँ, अब एक दुईवटा फाटाफुट्टो जान्छु हेरी हेरी होइन।
फाटोफुट्टो कस्तो छ, के हेर्नुहुन्छ?
हजुर, के कस्तो छ
मेलाको विस्तृत जानकारी हेर्नुहुन्छ कि बजेट हेर्नुहुन्छ?
अब त्यही हो, हामी अब विशेष गरेर त हाम्रो फोकस त बजेट नै हो होइन।
पेट पाल्नै पर्यो,
त्यो हुँदाखेरि अब पैसामुखी नै भएको रहेछ भन्ने चाहिँ अब सोचिदिनु त भएन, तर एक हिसाबले त त्यो पनि हो नि त, मुख्य कुरा त्यो हो नि।
भएन? हो, किनभने पेट पाल्नै पर्यो, आफूले दिएको समय खर्चिसकेपछि त्यसको आफूलाई आउटपुट आउनै पर्यो है।
पऱ्यो पऱ्यो, हजुर, आउनु पऱ्यो पऱ्यो हजुर।
ओके, मेरी बासेमा तपाईँ आबद्ध भइसकेपछि तपाईँसँग भनौँ न अलिकति मन मिल्ने, तपाईँसँग अलिकति नजिक त्यो टिममा चाहिँ को हुनुहुन्छ मेरी बासेको?
मेरो नजिक अब सबैजना साथीहरू प्रायः म चाहिँ कस्तो छु भन्दाखेरि म कसैसँग धेरै नजिक कोहीसँग धेरै टाढा हुँदिनँ, मेरो चाहिँ सबैसँग ब्यालेन्समै रहन्छु म।
बराबर, एकदम राम्रो।
हजुर हजुर,
भए तापनि अलिकति कुराकानी हुने प्लस कुराहरू सेयरिङ हुनेमा चाहिँ नि को को हुनुहुन्छ त टिमबाट?
टिमबाट हामी प्राय म चाहिँ जोसँग पनि सेयरिङ चाहिँ गरिरहेको हुन्छु। हामी चाहिँ अब त्यो कुरा हुने भनेकै अब सुटिङ टाइममा अरूको सिन भइरहेको बेलामा हामी को को हुन्छौँ त्यो सेयर हुने हो। जस्तै अब त्यहाँ भएको क्यारेक्टरहरू अब डाइरेक्टर सरसँग पनि मेरो मनराज सरसँग पनि त्यो सुटिङ नभएको टाइममा कुराकानी सेयर हुन्छ। अनि अरू हाम्रो दारीबा भयो, काजीबा भयो होइन, भटभटे लगायत सबै साथीहरूसँग हुन्छ।
भनेपछि सबैजना तपाईँहरू मिल्नुहुन्छ।
हजुर
तपाईँ चाहिँ आलु, तपाईँलाई म आलु भन्छु, किन थाहा छ?
हजुर,
किन थाहा छ?
भन्नु
आलु भनेको जेमा नि मिल्छ नि, मासुसँग खाए नि भयो, काउली, भ्यान्टा, भिन्डी, लौका।
हजुर। अँ अँ
मैले ठिक भने नि, फेरि आलु भन्दा नरिसाउनु है, मैले त्यो राम्रो पोजिटिभ हिसाबले भनेको।
ए होइन, केही छैन, एकदम राम्रो हो। म आलु ल्याएर आएको मान्छे हो पहिला नै।
ओके, छोटो मिठो कुराकानी भइरहेको छ, खुसी लाग्यो।
हजुर
तपाईँको यो समयको लागि एकदमै धेरै धन्यवाद। मेरी बासेमा अझ धेरै दर्शकको माया पाउँदै जानुहोस् र तपाईँको आगामी पर्सनली जुन प्रोजेक्ट ल्याउँदै हुनुहुन्छ त्यसको लागि पनि भित्रै मनदेखि नै शुभकामना र सबै पुरा होस् तपाईँले आँटेको, हामी शुभकामना दिन्छौँ तपाईँलाई।
हजुर हजुर
मन जित्दै जानुहोस् दर्शकको र तपाईँलाई माया गर्ने दर्शकलाई अन्तिममा के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूले धेरै माया गर्नुभएको छ मलाई।
हो।
म अब मेरी बादशाहीमा पनि अब हेरिरहन्छु, कमेन्ट गर्नुहुन्छ, तर मेरो प्रायः पोजिटिभ नै कमेन्टहरू आउँछ। त्यो हुँदाखेरि अब उहाँहरूले जति माया दिनुभएको छ त्योभन्दा पनि बढी चाहिँ मेरो माया छ उहाँहरूलाई। अब भन्दै के भन्नु, अब जस्तो लाग्छ अब सुधार्नु पर्ने, अब अलिकति बिग्रेको छ भने चाहिँ यो चाहिँ सच्याउनु पर्छ है भनेर उहाँहरूले सुझाव दिनुभयो भने उहाँहरूकै सुझावलाई अँगालेर अगाडि बढ्छु भन्छु म चाहिँ।
ओके, अन्तिममा चाहिँ अब यो बुम तपाईँलाई दिन्छु म है।
हजुर।
हजुरबा, तपाईँ अब एकछिन हजुरबामा आउनु पर्यो, अब केही बताइदिनुहोस् तपाईँ आफै, अनि बिदा माग्नु ल, क्लोजिङ गरिदिनु हजुरबाले अब।
हुरहुर, अब यो टिभी हेरेर बस्नुभएको नानी बाबुहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब हेरिहाल्नुभयो, हेरेपछि अब त्यहाँ थिच्नुपर्ने रातो के के हो त्यो सब्सक्राइब भन्नेहरू थिच्नुहोस्, अब घन्टी पनि उता बजाउनुहोस्, अनि त्यसपछि तलतिर यस्तो चुच्चो परेको आउँछ, त्यो चाहिँ सेयर हो, त्यो सेयर पनि गर्नुहोस्। अनि भन्दै तपाईँहरूलाई धेरै धेरै माया गरेको छु।